लो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ हामी सपिङको लागि आएका छौँ, बिनिताको सपिङको लागि। हेरौँ, बिनिता र ब्रबिम चाहिँ अघि नै आइसकेका छन्, कता छन् खोज्दैछौँ हामी। यो ब्याग चाहिँ म बिनितालाई दिँदैछु।
ल ल, म तिम्रो
ए बिनिता, ब्रबिम, ल भाग्यमानी। ब्रबिम चाहिँ कपडाहरू चुज गर्दैछ, उसलाई कुन मनपर्छ ट्राई गर्दैछ उसले चाहिँ।
कफी कतिवटा भन्नुभएको थियो? हजुर, खाने हो?
यस्तो कलर मलाई हुन्छ।
भएन, तपाईँलाई त
कलर 36।
32 नि, सेम साइज भयो।
म त अर्को दिन त्यो हेर्नु न।
कफी लाउनुहुन्छ? कफी लाउनु भए कफी छ दाइ?
कफी त अस्ति आइसकेको
बबी, ब्ल्याकमा पनि ट्राई गर्नु न एकचोटि।
ब्ल्याक त लुज रहेछ नि त, 34 वाला रहेछ।
दिल्ली पुलिस
छ होला नि साइज, साइज छैन र?
ब्ल्याक 30।
सकिरहेको।
एएमसीमा।
ब्ल्याकमा
यो पनि राम्रो त राम्रो रहेछ।
राम्रो त राम्रै छ।
यस्तो त मान्छे छन् कहाँ।
बुटहरूमा चाहिँ ठिक हुने रहेछ है, बुटहरू लगायो भने चाहिँ कि खोल्न मिल्ने रहेछ।
त्यो अहिलेकै कलर सुहाएको छ हौ,
अँ भने।
के गर्ने?
यो त सुहा अहिलेको।
सुन्दैन।
अहिले ठिक छ, मलाई त ठिक लाग्यो।
अन्त सुन्दैन, आफ्नै मर्जीले गर्छ। के नि?
अहिलेको स्ट्यान्डर्ड देखाएको छ।
भयो,
अब अति रङ खुलेपछि खतम हुन्छ।
देखाइहालेँ मैले।
मैले ल्याइदिएको बिनितालाई सानो। बसिरहेको छौँ हामी। आज चाहिँ बिनिताको सपिङ छ, त्यही भएर ब्रबिम पनि छ।
रबिङ पनि छ।
उयो चाहिँ धेरै किन्दैन, बिनिता चुप लाएर भयो फेर्ने गर्ने।
विनाश।
अब चाहिँ हामी सपिङ गर्न जाँदैछौँ, हेर्नु होला के के लिन्छौँ हामीले, हेर्नु जानु होला। हामीलाई चाहिँ माया गरेर खाजा पनि मगाइदिनु भएको थियो। खाजा खाने टाइम पनि भइसकेको थियो, त्यही भएर। यो चाहिँ नोभेम्बर जिन्स केदार न्यौपानेजी हुनुहुन्छ। उहाँ चाहिँ समाजसेवी पनि हो। उहाँले आफै पनि 80 चोटि चाहिँ ब्लड डोनेसन गरिसक्नु भएको रहेछ। उहाँको क्षेत्र पनि त्यही हो, समाजसेवी। अनि उहाँको यो अफिस भनौँ या होलसेल पसल भनौँ, यहाँ चाहिँ राम्रो ब्रान्डेड नोभेम्बर जिन्सको चाहिँ उहाँ ओनर पनि हुनुहुन्छ, केदार न्यौपाने समाजसेवी। बिनिता र ब्रबिम चाहिँ कपडा छान्दैछन्, म चाहिँ खानामा व्यस्त छु। यो खाना नखाएर डाइटिङ भएर रोगी रागी हुनुभन्दा बरु गम गम खाने, काम पनि गर्ने आनन्द त्यही लाग्छ क्या मलाई चाहिँ। यो स्लिम हुने चक्करमा रोगी भयो भने त झन् तनाव हुन्छ क्या।
यो तिनवटा लिएको छौँ हामीले चाहिँ, सर्ट, दुईवटा सर्ट एउटा प्यान्ट।
अनि हाम्रो सुमनजी के भने?
अहिलेकोमा चाहिँ ब्रबिमलाई मात्रै, केटाहरूको लागि मात्रै हुने थियो, अनि ब्रबिमलाई लियो अलिअलि। अब चाहिँ तल्लो फ्लोरमा बिनिताको लागि कपडा चुज गर्नको लागि हामी जाँदैछौँ खोज्दै। बिनिताको लागि चुज गर्दैछौँ हामी।
तर त्यो चाहिँ सेडी भयो, तर व्हाइटमै राम्रो खुलेको छ नि त्यो।
छ नि त, यसले झन् अनुहारमा लाइट देखाउँदो रहेछ क्या।
त्योभन्दा अर्को लाउने भए जिन्स टाइपको छ अर्को, यसमै सर्टमै त्यो जिन्सको देखाइदिनु।
कस्तो टाइपको छ?
यो कस्तो हो? यो जानुलाई लगिदिनु पऱ्यो क्या,
मलाई त यो पनि ठिक लागिरहेछ।
कुन चाहिँ?
यतै बबी।
जानुले सँगै ल्याबेलले गर्नु मम्मी, फेरि साइज नमिल्नु।
त्यो बाँधेर मिल्छ, तर अलिक ठिकै छ त्यो।
मलाई त यो पनि ठिक लागिरहेछ नि।
यसको मुनि पनि हुन्छ।
राम्रो छ त्यो पनि।
माथि त लामो स्कर्ट लगायो भइहाल्यो नि।
ड्याडी चाहिँलाई चाहिँ फेरि छोरीको पनि माया लागिरहेछ, उहाँ छोरीलाई लुगा हुन्छ कि भनेर हेर्दै हुनुहुन्छ। अब जानुले कस्तो छान्छ उसले।
ए सर, डिजाइन आउनु नि यता छ।
ए राम्रो रहेछ यहाँको यो कलर राम्रो रहेछ नि,
ढाका टाइपको रहेछ।
इन्डियनको राम्रो हुन्छ।
फिल्ममा राम्रो हुन्छ यस्तो।
उयो कोही अर्को चाहिँ कुन कलर हो यो?
स्कर्ट, यो स्कर्ट प्यान्टमा भयो, जे पनि राम्रो देख्ने कि त्यो अहिलेको लेटेस्ट हो यो।
केटीहरूलाई
ए।
उसले त्यसो नलाउने हो।
म त्यस्तो लाउँदै लाउँदैन।
मेरो बुहारी एकदम सिम्पल छ, देख्नु भयो नि त्यहाँ सिधै पाउँछ कस्तो छ।
अहिले कहाँ भाउको भोट खाइसक्यो भन्ने नि बुहारी।
हजुर।
भोट खानु बाँकी नै छ।
भइसक्यो बुहारी मेरो, अब त फिक्स भइसक्यो।
अरू केही छ?
यसमा पिङ्क।
मेरो बुढोलाई चाहिँ चित्त नबुझेर आफै हेर्न आउनु भएको छ, उठिकन कम्मर हात लाएर हेरिरहनु भएको छ बिन्ताको लागि लुगा। चित्त बुझाएन मेरो बुढोलाई। दुई सेटले होइन? अँ, कस्तो यो सुहाउने कलर छ क्या बिन्तालाई।
यसको के हो त्यो?
होइन, होलसेल प्राइस हुन्छ यो 13।
यहाँ चाहिँ हामीले दुई सेट ल्यायौँ बिन्ताको लागि कपडा। अब चाहिँ अर्को पसलमा जाँदैछौँ। तर राम्रो रहेछ।
त्यो रातो चाहिँ दामी दामी थियो, निकाल्नु त।
त्यो कसले लाउँछ त अनिखेर? तिम्रो के रातो?
राम्रो चाहिँ राम्रै छ।
दारी भए मान्छेलाई त सुहायो।
तिमीलाई हुन्छ त बिन्ता यो?
तर अलिकति कलर चाहिँ रेड हजुर।
यो सब दारी भए मान्छेलाई सुहाउँदो रहेछ।
त्यो लाएर हेर्नु न।
अब चाहिँ खालि त्यही रातोमा मात्रै।
दारी भएको मान्छे भने म दारी भएको मान्छे हो।
त्यसलाई पनि सुहाउँदो रहेछ भने कि।
बिन्दालाई त सुहाइहाल्छ नि, ऊ गोरो छ, जेलाई पनि सुहाउँछ। मेरो बुढोलाई चाहिँ रातो कुर्ता मन परिरहेछ, बिन्ताले त्यही लिइदिए हुन्थ्यो जस्तो गरिरहनु भएको छ।
यो व्हाइट नै बेस हुन्छ, यो चिज चाहिँ अलिकति डिफ्रेन्ट।
यो चाहिँ प्यान्टमा लाउनु नि मिल्ने?
होइन, यस्तो फुलहरू
प्यान्टमा ला पनि हुन्छ, त्यस्तो चिजहरूमा ला पनि हुन्छ, सेटमा ला पनि हुन्छ।
ए, यो चाहिँ लाउनु मिल्दैन भने होइन, टप्स यसमा जिन्स टप्स, त्यो रेड टप्स लगायो भने सुहाउँदैन।
तर कस्तो एकदम भर्या भयो नि हौ, बेमा बेला बेला।
यतिले मुस्किल लगाउँछ नि। अनुष्का शर्माले लाउँछ त।
त्यो नयाँ दुलहीहरूले मात्र लाउँछ क्या त्यस्तो।
अनुष्का शर्माले पनि लाउँछ क्या उसमा।
केमा?
ब्रेकअप सङ, ब्रेकअप सङ भन्नेमा।
यो जिन्स र यो लगाएको।
अँ।
उयो रेडमा हो र?
अँ। क्या दामी देखाएको
कति लामो त म जत्रै छ।
लामै लाउने होला यो।
लामो लाउने हो।
ठिकै हो, नि मुनि हुन्छ।
यो
सुती हो।
त्यो सुत्छ नि त फेरि।
सुती, अँ, एकलट सुत्छ।
टप्समा ला पनि हुन्छ, कहिलेकाहीँ सेटै लाउनु मन लाग्यो, सुरुवालहरूमा ला पनि राम्रो देख्छ। जेमा ला पनि जिन्समा यस्तो टाइपको जिन्समा ला पनि
एक कलर मात्रै रहेछ।
कलर छ।
रेड छ?
यसमा रेड चाहिँ छैन,
ग्रिन छ अनि
यो कलर राम्रो रहेछ। ग्रिन नि राम्रै रहेछ र न चाहिँ।
तपाईँ हेर्नु त।
तिमीसँग त रेड हो।
यही लिने हो भने चाहिँ यो तिनवटा मध्येमा यो राम्रो छ।
अँ, त्यसमा चाहिँ ग्रिन छ।
ग्रिन।
दाइले भन्नुभएको कुरा नि मलाई ठिक लाग्यो।
यो चाहिँ कसले लाउँछ थाहा छ?
ट्रायल रुम छैन है।
कसले?
यहाँ होलसेल क्या ट्रायल।
तर सबसे सानो साइज दिन्छु हजुरलाई, अब अलिकति मिल्छ।
साइज त सानै छ।
यसो माथिबाट लगाएर हेर न, यो त तिम्रो टाइटै छ नि होइन, फिटिङै छ नि।
त्यो माथिको त लगाउँदा भइहाल्यो नि।
ग्रिन लाउनुहुन्छ?
माथिको लगायो भने तलको त मिलिहाल्छ।
त्यो 38 साइज।
तर कस्तो राम्रो रहेछ साँच्चै, ड्याडीले भने त हो, कलर चाहिँ राम्रो रहेछ।
कलर ग्रिन हो नि त होइन रे?
तिमीलाई हुन्छ होला सायद यो।
रातो लाउँदैमा दुलै हुने भए पूजा लाउने भए घरमा।
अँ।
कस्तो घरमा?
यो चाहिँ मेरो तर्फबाट बिन्ताको लागि गिफ्ट मेरो छोराले, नत्र त ल हजुर हस् है।
अब मेरो
1 2 3 4 चौथो तला पुरा साडी छ।
हेर्नु पर्यो नि त।
ल ल भने डर पनि छ।
सरलाई पनि यसो भ्लग बनाइदिनु।
तर सुहा छ, यसलाई पनि सुहा छ। ल। ए दामी देखाएको छ ल।
जिन्समा कि जिन्स भन्छ।
दामी।
अहिले पो भयो त नि।
यसो गर्नु पर्ला, साइज पछि गरौँला। यतातिर बस्ने गर्ने काम गर्नु पर्ला। बिहामा एकचोटि जाउँला पछि कि, यो चाहिँ बस्ने गर्ने गरेर।
यो अघिको यो ज्याकेट उयो गर्नु पर्ला, अघिको पनि ठिक थियो है।
यो सुहा छ तँलाई, यो राम्रो देखाएको छ। कता जानु?
एक साइज ठुलो हो।
कपी बनाउनु
कस्तो राम्रो ब्याग हेर्नु। यो त कितली जस्तो के, कितली जस्तो ब्याग कस्तो राम्रो रहेछ।
कितली
तर
यसमा अलिकति सामान अट्ने भए म लिएर जान्थेँ।
ब्याग तपाईँले ब्याग ल्यायो,
मैले यो ब्याग किनेँ, युनिक लाग्यो।
कस्तो राम्रो रहेछ के,
सामान चाहिँ धेरै अट्दैन, तर सुटिङलाई यसो लाउनलाई होइन।
बोकेर हिँड्न गजबको रहेछ।
यो के अरे मोबाइल चार्जर यसो होइन, पावर ब्याङ्क
ए
पावर ब्याङ्क
चाहिँ हाल्नु हुन्छ।
मोबाइलहरू ठ्याक्क पछाडिबाट राखेर कसैले झिक्न पनि नमिल्ने रहेछ के
लगाएर बोक्यो, छातीमा ऊ पनि छ।
है। ए गजब, बाइकहरूमा लिएर हिँड्न एकदम राम्रो रहेछ ल।
बाइकमा त
यो हाम्रो ड्यामेजको चिनो हो, मलाई उपहार आएको है।
ड्यामेज लग्जरी ब्रान्ड है त।
New road.
New road एउटा मेरो तर्फबाट ऊ ल्याउनु चेस्ट प्लेट लेदर त्यो
त्यो ब्ल्याकमै छैन,
ब्ल्याक
छ ब्ल्याकमा चाहिँ छैन कि, यस्तै यस्तै हो।
हेर्नुहोस् त, कलरहरू डिफ्रेन्ट डिफ्रेन्ट छ ल, एकदम राम्रो यो मेरो तर्फबाट ल।
ओहो कति माया, यस्तो माया भएपछि नि अनि हेर।
5200 ल हेर्नु, 5250को हो।
ल
तपाईँको प्योर लेदर हो, कुन चाहिँ मन पर्यो?
कस्तो राम्रो रहेछ यो पनि ल,
अझै राम्रो छ कि है।
कस्तो राम्रो है। तर सबै यहाँ एकदम युनिक टाइपको ब्यागहरू रहेछ नि राणा चाहिँ।
यो भरे आउँछ है, भरे मोबाइल टिभी मेरो आफ्नो च्यानल हो।
ए हो, ल मोबाइल टिभी
मेरो यो लगभग लगभग 10-15वटा मोबाइल
ए हो,
यहाँ चाहिँ बेल्टहरू पनि कस्तो एकदम राम्रो राम्रोहरू छ।
यहाँ होइन। यो ब्याग नि एकदम युनिक छ।
उहाँले चाहिँ 3500को ब्याग किन्दाखेरि 5000को ब्याग चाहिँ गिफ्ट दिनुभएको छ। माया भन्ने चिज यस्तो हुन्छ, कलाकार भएर के पाइस् भन्नुहुन्छ होइन, ए माया हो कि सबै माया पाइन्छ, त्यही हो हाम्रो लागि ठुलो कुरो हो। तर उहाँको पर्सनालिटी पनि कस्तो अलिकति हेभी टाइपको के,
उहाँको भोइस दामी छ कि।
हजुर
भोइस पनि अनि पर्सनालिटी पनि त्यस्तै
यो एकदम चेस्ट ब्याग, यो पछाडि ब्याग,
हेभी टाइपको के, कस्तो
ब्याकप्याक, हजुर हस्,
thank you
जङ्की टाइपको।
धन्यवाद।
हो होइन।
ल सबैजना आइदिनु होला, सेवा गर्ने मौका दिनु होला है त।
सबले सम्पर्क गर्नु होला। ड्यामेज रञ्जना ट्रेड सेन्टर तेस्रो तल्ला C39।
ल C39।
ल दुईवटा च्यानलबाट आउँछ, यो पनि अर्को एउटा च्यानल हो।
ए हो र,
ए यो सँगै त मेरोमा बढी चल्छ त्यो।
ए हो र,
मिनाज फ्यामिली,
ल कुन च्यानल हो टिपत्य
मिनाज फ्यामिलीमा अलि दिन आउँछ।
मोबाइल टिभी मिनाज 96 35 7।
3575। ड्यामेज।
उहाँले चाहिँ हामीलाई होलसेल भाउमै दिनुभएको छ, जतिमा ल्याउनु भएको उहाँले त्यतिमै दिनुभएको छ, बिल देखाइरहनु भएको छ।
6018601। पोलो आउटर लेखाएको छ, 2850 होलसेलै हो है। तपाईँको बढी भन्नुहुन्छ, बाहिर चाहिँ महँगो पर्छ ल। बाहिर तपाईँलाई बाहिर अनि तपाईँको 2850को पुरो आउटर भयो, होलसेल रेट हो यो।
उहाँले चाहिँ एकदम होलसेल रेटमै दिनुभएको छ हामीलाई।
अनि तपाईँले हुडी खोज्दैछ भने हुडीको तपाईँको प्राइस पनि होलसेल रेटै गरिरहेको छ। अरू यतातिरको चाहिँ हुडी सस्तो थियो, 1200-1500 हजारहरूको थियो। यो ठाउँमा 2000 त्यस्तो पर्थ्यो।
पऱ्यो
बाबुको कुन कलर थियो कि दुइटै हो?
यो मेरो
यो हजुरको दुइटै हो?
टन्न सपिङ गरेर बाउ छोरा चाहिँ बसाइ सरे जस्तो गरेर पोको बोकेर हिँडिरहेछन् दुईजना बाउ छोरा।
बिहान आइदिइरहेको थियौँ रञ्जना हो। अब जति पनि लुगा खोजेको थिएँ पैसा दिनु खोजेँ मैले, पैसा दिनु भएन। प्लिज नोभेम्बर 20 जिन्दाबाद केदार न्यौपाने हाम्रो समाजसेवी युवाहरूको चलिरहेको हुन्छ।
जिन्दाबाद।
नोभेम्बर 20।
बिनिता र ब्रबिम जाँदैछन्, हामी चाहिँ स्कुटीमा, उनीहरू बाइकमा। Bye bye. आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।